बजरङबली। ओए। हेलो दोस्तों, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै fit and fine हुनुहुन्छ। म पनि एकदम सन्चै fit and fine छ गाइस। अहिले अबेला भएछ नि, त्यस्तो धेरै इन्ट्री नदिउँ। यहाँ चाहिँ यत्रो धेरै बोरा छैन, चारवटा पोला बोरा। हिजो चाहिँ ट्रान्सपोर्ट लाने भनेको ट्रान्सपोर्टमा चाहिँ लान मिलेन, मैले मिल्छ भनेर सानो देखाएँ। लास्टमा त पछाडि राखेको त मलाई त बस्ने ठाउँ चाहिँ छैन क्या, यत्रो यत्रो मोटो मान्छे छु, बस्नु त पऱ्यो। सिरिस अट्ने, सभ्यता अट्ने, अनि अझ जो पातलो मान्छे नि त्यो अट्ने मात्र ठाउँ थियो क्या, त्यही भएर चाहिँ मिलेन लान। अगाडि राखेको अगाडिको सकर पुरा थचक्क भयो, पछाडि राखेको बस्नै मिल्दैन। पहिला ट्रान्सपोर्टमा हालिदिने भन्नुभयो, अनि त्यसपछि फेरि गाडी खोज्नु अर्घाखाँची जाने। अनि बस पार्कमा गाडी छ अरे, त्यही गाडी यहाँ गएर हालेर आउँछु कि अबेला भयो, टु गएर टु आउँछु है त।
2 hours later.
आज चाहिँ गाई होइन सातु खाने दिन, सबैजनाले खानुभयो होला होइन। अनि आज चाहिँ बाटोमा पनि बाँड्दै बाँड्दै बस्नुभएको छ। यतातिर आमा समूहले नि बाँड्नु भएको छैन, तिन ठाउँमा बाँड्नु भएको छ। बाँडेको राम्रो हो, धर्म गरेको राम्रो होइन, तर एकातिर धर्म गर्ने एकातिर चाहिँ विनाश गर्न चाहिँ भएन क्या। म भर्खर सामान छोडेर आएँ होइन, देखाएको थिएँ नि चारवटा पुरा छोडेर आएँ। बाटो हेर्छु भने त पुरै प्लास्टिकै प्लास्टिकका गिलास हुन्छ नि त्यो छन् के अरे यार, हप्पा गएको कि म त। मान्छे कस्तासम्म हुन्छन् कि यार, त्यही खाएर त्यही फाले नि त हुन्छ नि बरु, त्यहीँ फाल्दै भयो कि बरु तिनीहरूको अगाडि फाले भयो तिनीहरूले सोर्छन्, बाटैभरि फिजारेर फाले छन् के अरे, के भन्ने यार। झन् बुटवलका मान्छे सुध्रेका होलान् भनेको त बरु गाउँतिरकै सुध्रेका रहेछन् के अरे नि, हाम्रो गाउँतिरका। अक्कल बुद्धि हुनुपर्छ नि यार, खाएपछि डस्टबिनमा फाल्नु, नत्र भने तिनीहरूकै अगाडि फालिदिने, यहाँ छ आफै सोर्नुहोस् है भनेर। आफूले फाल्न सकिन्न भने सकिन्छ भने चाहिँ डस्टबिनमा फाल्ने कि, नत्र भने हात यहाँ छोप्ने, जहाँ डस्टबिन भेटिन्छ त्यही गएर फाल्ने। यहाँ थियो, यहाँ चारवटा बोरा पुरै लएँ, अब झाडु पोछा हान्न छ होइन। त्यो चाहिँ आफैले सफा गर्ने क्या आफ्नो ठाउँ त्यो यार। त्यही चाहिँ म त दोधारमा पो परे बाबुै, दोधारमा परे। के नै सुरुमा बिजनेस एकाउन्ट के भन्छ अरे पेज गराउने होला, बिजनेस एकाउन्टमा गरेर गराएँ, अहिले आएर दोधार परे। त बिजनेस एकाउन्टलाई इन्डिभिजुअलमा गराउने हो, त्यो गर्नको लागि बिहानदेखि खटेछु, एउटा रिक्वेस्ट त पठाएको छु, त्यो रिक्वेस्टमा पनि दाबेँ, लिङ्क आएको छ, त्यो लिङ्कमा दाबेको त्यो लिङ्क पनि ओपन भयो, तर फेरि रिस्टार्ट गर्न चाहिँ आएन। हेर एक दिन कुर्छु, एक दिन कुरेपछि फेरि रेस्पोन्स आएछ भने चाहिँ आयो, आएन भने चाहिँ अब let's see. कि मैले यहाँ सामान थियो, सामान छोडेर आएर बढार्छु, बत्ती बाल्छु, पोछा लाउँछु भने अनि मैले बिर्सेँ। अनि त्यसपछि मैले फेसबुकमा सेटिङ गर्न थालेँ, त्यसपछि बिर्सेँ। अनि अहिले बल्ल यहाँ आएर गैमा हेर्छु भने त फोहोरै फोहोरै फेरि यत्रो धेरै। अनि त्यसपछि अब बढार्न पऱ्यो भनेर चाहिँ यतिखेर बल्ल दिउँसो बढार्न थालेछु कि 2 बजिसक्यो, 2 बजे मैले बढार्दैछु। यहाँ टाइम पनि हेर्न सक्नुहुन्छ होइन, 2 बज्दैछ। बल्ल बढार्ने, पोछा लाउने अनि बत्ती बालिदिने। सागमा मैले धारा ल्याउँछु भनेको नि उहिले देख्यो, ल्याएको ल्याइ ल्याएको ल्याइ गर्दा गर्दा मलाई पनि अझै पनि ल्याएन कि मैले। तर बढाउन पर्छ, त्यहाँ पुरै जुत्ता भिज्छ बे, कपडा पुरै भिज्छ, होइन भोलि भोलि यहाँसम्म पुगिदिन्छ क्या। यो पनि त यस्तो छ के हाम्रो पाइप त फेरि कहाँबाट अड्डाउने यो फेरि यसलाई यहाँबाट जान्ने, यहाँबाट पुरै चेत्ते छ, यसलाई यस्तो गरेर गर्नुपर्छ, यसरी पुरै रुजिन्छ क्या फेरि यार। गयो कि नै? भएन बे यार, मोबाइल त राख्नुपर्छ। पानीले त कहाँ रोक्न सकिन्छ र, अब आइहाल्छ। फेरि दुःख दियो नि यार, भर्खर पानी भरेको कि, भर्खर पानी भरेर त्यसलाई बन्द गरेर यता आएको, अहिले फेरि पानी भरियो यार। औडा है त गाइस, नरिवल पानी खाइदिउँ, नरिवल पानी। अहिले चाहिँ नेपाल भर्सेस युएईको म्याच छ, त्यो पनि हेर्नु पऱ्यो नि त। अब चाहिँ हाम्रो यहीँ छुरी छ है त गाइस, नरिवल काट्नको लागि पनि। चत्ता आयो यार पुरै। मिठै लाग्दैन क्या मलाई यार। पोख्यो नि त यार। यो छ अझै भित्रको मलाई पनि खाने होला अझै, चम्मच हालेर कोतारेर खानु पर्ला। पोख्यो कि हल्का हात हाने पोख्यो। अलि धेरै रहेछ यार, मजा, तर मिठो लागेन। मेरो हनुमानजीको जस्तो पावर छ कि नै है त। हनुमानजीले छाती चिरेर देखाउनु भएको, मैले नरिवल चिरेर देखाउन सक्छु कि पहिले काटेको बजरङबली, जय बजरङबली गाइज। भित्र त रहन्छ यार, मलाई चाहिँ होइन, सेतो दाग मात्र, मलाई चाहिँ होइन यार, मलाई त भन्छ कि होइन यार, यहीँ हल्का हल्का रहेछ। अरू त छँदै पनि छैन यार। त्यस्तो धेरै मलाईवाला रहन्छ यार यो, यसमा त झन् छँदै पनि छैन। पानी मात्र थियो, मलाई त रहन्छ। ट्रान्सपोर्ट मलाई यहाँनिर रेडी बनाएर राखेको थिएँ कि अहिले कति भयो टाइम भन्दा 6:30 भइसक्यो होइन। अनि रेडी भइसकेको थिएँ कि 6:30 अरे, 7 बज्नु 15 मिनट अझै। अनि यो चाहिँ ठुलो मम्मीको लागि लैदिने हो, यो पनि लिएर जाऊँ। लास्टमा त ट्रान्सपोर्ट त आज बन्द अरे, त्यो त्यहाँ काम गर्ने स्टाफको डेथ भएछ अरे, त्यही आज चाहिँ शोक बिदा भनेर चाहिँ छुट्टी गर्नुभएको छ कि सबैले। अब यत्र कुर्न मात्र पऱ्यो यार, 1 घन्टा वेस्ट भयो मेरो। बाबालाई थाहा रहेछ, बाबाहरूले भन्ने नै मलाई। यहीँ त दोधार छ नि यार गाइज। अब यसलाई यहीँ राखिदिनु, भोलि जाने अब गाइज, let's go. Cycle छोड्न आएको कुकुर कहाँ रहेछ, आइज यता साले तँलाई कुकुर घरि नि। सन्तोष दाइले बोलाउनु भयो, सन्तोष दाइले बोलाउनु भयो होइन, सन्तोष दाइले। लक्के रुक साले, थाहै थिएन म कता भागेर रहेछ। मैले गेट खुल्लेर आएर गइदिएछु, मलाई निस्केछ बाहिर, भित्र त हालिदिनु पऱ्यो। लक्की आ लक्की, सन्तोष दाइले बोलाउनु भयो, आइज सन्तोष दाइले। सन्तोष, सन्तोष भित्र हिँड, भित्र आ आ यहाँ भित्र यता सन्तोष दाइले बोलाउनु भयो, आइज आ आ सन्तोष दाइले बोलाउनु भयो, जा जा ओए। ल गाइज, यहाँ त अझ पनि हुन्छ त्यहाँ, बत्ती बाल्न जानु पऱ्यो, बत्ती बत्ती। गर्मी भएको छ यार है। है तिनवटा डरम छ यहाँ त यार, कहिले कहिले आएर बत्ती बालौँ, बत्ती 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 बत्ती। नेपालको म्याच त पानीले पो रोक्दैछ त यार, के हो पारा। अब चाहिँ लिएर जाऊँ। अरे भोक लाग्यो, कोही पनि हुन्न यार, के खाने के खाने हो?